कहीँ अनावृष्टि, कहीँ अतिवृष्टि र कहीँ पानी नपरेको अवस्थामा जुन प्रकृतिको प्रकोप र मारमा हामी अहिले मुलुक परेको छ, जसले गर्दा फेरि सम्मान्यज्यूले बारम्बार भन्ने गर्नुहुन्छ यो मुलुकको समृद्धिको लागि, यो मुलुकको जनताको सुखको लागि समृद्ध नेपाल सुखी नेपालीको जुन उहाँको एउटा भिजन छ, जसलाई बेला बेलामा यस्ता किसिमका चाहिँ प्रकृतिको चपेटले चाहिँ त्यहाँ प्रकोपले असर पारिराखेको छ। अस्ति भर्खर तपाईँहरूलाई थाहा छ रसुवामा त्यत्रो ठुलो बाढी आयो र आज अहिले आएर चाहिँ सम्पूर्ण मधेसमा चाहिँ सुक्खा भएको अवस्था छ। यस्तो विषम परिस्थितिमा पनि एउटा कुशल नेता र नेतृत्वले गर्नुपर्ने सामूहिक निर्णयहरू चाहिँ त्यहाँ तत्काल गरेर भर्खर केही दिन अगाडि उहाँले इमर्जेन्सी बैठक राखेर, क्याबिनेट बैठक राखेर यो मध्य प्रदेशको त्यो परिस्थितिलाई मध्यनजर राख्दै यसलाई चाहिँ सङ्कटग्रस्त क्षेत्रको घोषणा गर्नुभएको छ, सुक्खा क्षेत्र घोषणा गर्नुभएको छ र सम्पूर्ण राज्यका चाहिँ के भने ध्यान अहिले अवस्थामा चाहिँ यो सुक्खाग्रस्त क्षेत्रलाई कसरी यसबाट मुक्त गर्ने भन्ने कुरामा लागेको छ। अहिले हामी यहाँ आएका छौँ। प्रधानमन्त्रीज्यू यो सङ्कटग्रस्त क्षेत्रमा घोषणा गरेपछि पहिलो पटक मधेसको भ्रमणको सिलसिलामा आज महोत्तरी जिल्ला आउनु भएको छ। हामी महोत्तरी जिल्लावासीहरू धेरै धन्य छौँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हामीले बिचमा धेरै यस्ता किसिमको चाहिँ अब हामीले हेर्न आयौँ र अब यहाँबाट हाम्रो बाह्रसम्म जाने चाहिँ कुरा छ भनेपछि समग्र मधेसको अवस्था के छ उहाँले आफैले अवलोकन गर्नुहुनेछ र त्यसको आधारमा चाहिँ म के निवेदन गर्न चाहन्छु भने भर्खर हाम्रो मध्य प्रदेशको मुख्यमन्त्रीले पनि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, मेयर साहबले प्रतिबद्धता जाहेर जानुभएको छ। यो मुलुकमा अहिले जुन किसिमको अहिले इमर्जेन्सीको अवस्था छ, तिनै तहको सरकारले मिलेर अहिले चाहिँ जनताले हामीले काम गर्न सक्नुपर्छ र त्यसको लागि चाहिँ के भने समयबद्ध रूपमा चाहिँ जति चाँडो हुन्छ त्यो चाहिँ व्यवस्था हुन्छ भन्ने कुरा म यहाँ चाहिँ निवेदन दिन चाहन्छु।